9 वर्षमा बिहा भयो मेरो, मामलीले चोरेर ल्याएका हुन्। ए बाबु हाम्रो घर त 6 वर्ष लाएर बनाएको, हामी घुम्दै 10 मिनट लाउँछ, त्यस्तो घरमा बसेकी म। आफ्नो जन्मदिने बाबुआमा कहाँ पाइन्छ र बाबु, होइन? आमा बाबु भन्ने त कति हो कति ठुला हुने त हामीलाई संसार देखाएको कसले हो र? आमाले हो, भगवान्ले जन्म दिए होइन? भाग्य त भगवान्ले दिनुभएको हो नि होइन र? भाग्य त भगवान्ले दिनुभयो। सुख दुःख भन्ने कुरो कहिले सुख हुन्छ कहिले दुःख हुन्छ। यो मान्छे भएर जन्मेपछि सङ्घर्ष गरेर मैले छोराहरूलाई पनि मैले कहिल्यै दुःख नदिइकन गाई भैँसी पालेर गाउँमा बसेर हामीले घिउ निचरेर भात फालेर हिँड्थ्यौँ दाइले र मैले क्या, मेरो जेठो दाइले र मैले। अनि हजुरआमाले भन्नुहुन्थ्यो, मेरो हजुरआमाले, ए भोलि तँलाई यो सम्झन पर्ला नि, अहिले खान्नस् मैले दिएको मिठो मान्दिनस्, भोलि तँलाई दुःख हुन्छ कुनै दिनमा, त्यो बेला सम्झलिस् नि भन्नुहुन्थ्यो क्या आमाले। 900 जन्ती 300 घोडा हुन अरे हाम्रो बाको बिहामा, त्यहाँ बा आमाको बिहामा क्या। अब मैले बत्ती बालेर घाँस काट्थेँ बाबु, लाइट मुखमा राखेर अनि घाँस काटेर ल्याएर गोरुलाई घाँस दिने मान्छे हो म। अनि शुक्रबारको दिन थियो, अनि कपाल नुहाउन जाम भन्नु हजुरआमाले। अनि म त अब त शुक्रबार हो नुहाउँदिनँ भने मैले। अनि हजुरआमाले केही नि हुन्न जाम हिँडा, मैलो भएछ, तिमी आएको यत्रो दिन भयो नुहाएको छैनौ भन्नुभयो। अनि त्यहाँबाट नुहाएँ होइन कपाल। अनि त्यो नुहाउन लाने भन्थे नि अघि अघि त, अहिले पो थाहै छैन है। अनि भने, अनि मैले गएँ नुहाउन गएँ, नुहाएर आयौँ आसी। अनि बेलुका एकैचोटि बाजा बजासी म निदाइ थिएँ है। अनि हजुरआमाले त गएर नानी उठ त, उठ त नानी भन्नुभयो। अनि किन उठ्ने हो र हजुरआमा, मलाई त निन लाग्छ भने त उठ त उठ भनेर त। अनि मलाई त हत्तर पत्तर तिनीहरूले लुवा सुवा लगाइदिएर लगायो के, माला लाउन लिएर गयो क्या।
मन कस्तो भएको थियो नि?
ए कति रोएँ कति रोएँ बाबु म त, ए मलाई क्यारे गाउँ तिमीहरूले फकाइ फकाइ ल्याएर यस्तो अऱ्यो भनेर रोएँ नि। पढ्न बुवाले छोरी यस्तो ठाउँमा परी, अब यसलाई पढाउनु पर्छ, हामीले पढाउने हो, बाटोमा कसैलाई देखी भने चिठी लेखेर देली नि भन्नुहुन्थ्यो बुवाले।
त्यो त बुवाले भन्नुभयो, तपाईँले पढ्नुभयो पढ्नु भएन
बुवाले भन्नु मलाई पढ्न आएन बाबु, उति बेला पढ्न आएको भए त अब केही स्थिति हुन्थ्यो होला मेरो होइन।
भन्नाले पढ्न जानुभएको?
पढ्न स्कुल बुवाले बिहा गरेपछि पठाउनु भएको, तर मलाई पढ्न जाने बेलामा लुकेर घर बस्थेँ म। त्यो भगवान्ले नदिएका हुन् क्या मलाई। पुराना चाँदिया डबल भएका भएका गरेर दिएको सम्झन्छु। भगवान् हामी भित्रै हुनुहुन्छ, हामीले बाहिर खोज्न जान पर्दैन। राम्रो तिमीहरूले आफ्नो श्वासलाई नि जप, अरू थोक खोज्न पर्दैन। अब हाम्रो दुःख सम्झेर आजकल भन्ने त केही पनि छैन बाबु।
तपाईँहरूको बेलाको गरेको दुःख त अहिलेका मान्छेलाई कथा जस्तो लाग्छ,
हो कि होइन भने जस्तो लाग्छ यिनीहरूलाई।
यस्तो नै हुन्छ र यस्तो नै भोग्छन् र भन्ने हुन्छ।
6 महिनासम्म पोनी चिरिमलाई चिउरा ल्याउनु थिएन, उति बेला ढिकिया कुट्नु पर्थ्यो है। चिरिमलाई 6 महिनासम्म म पुर्याएर खान्थेँ मैले घिउ चिरिमलाई, अनि चिनी पटुका राखेर।
माइत ल्याएका कुराहरू।
अब सुख दुःख भन्ने कुरो लेखेको भोग्ने हो क्या। अनि हामीले पन्छीको लुवाले भित्र पकाएर पनि खाइएन है, पन्छीको लुवा पूजा आजा पूजा नि गरिएन होइन। हाम्रो पालाको चल्ती त्यस्तो थियो। अब अहिले पन्छीको के हो र भनेर बार्दैनन्। मैले त्यो पानी त्यहाँ आएर लाइट बालेर एउटा हातमा घिलिन एउटा हातमा 5 पाथी 6 पाथी जाने गाउरीमा पानी बोकेर मैले 2 खेप पानी लगाएर उज्यालो नहुँदै पानी खुवाउँथेँ भैँसीलाई। यो जीवन भन्ने कुरो सङ्घर्ष हो, जीवन सङ्घर्ष हो बाबु। सङ्घर्षबाट बाबा आमाको कोखिया जन्मेर कति सुख काटेर बसेँ 9 वर्षसम्म, अनि आएर 6 वर्ष कुनै दुःख बिताएँ होइन। अनि पछाडि छुट्याइदिए जेठाजुहरूले, औँसा लिएर बसेँ, बुढा घर नबस्ने होइन। अनि पछाडि अब त्यो बेला नि खेती किसान गर्नु पर्यो, त्यो पनि सङ्घर्षै भयो भनेर। अनि अब फेरि बच्चा बच्ची हुने बेला भयो, अब त्यो बेला झन् दुःख भयो, छोराहरूलाई पढाउने बेला झन् दुःख भयो होइन। जीवन त सङ्घर्ष हो। यो मर्छ भन्ने डराउनेलाई हो बाबु, मलाई त मर्छु भन्ने डर नै छैन। मर्न भनेर हिँड्दा हिँड्दा हिँड्दै डुल्दा डुल्दै घपलक्क कतै गाडी लडेर केही भएर मरिन्छ कि भन्ने डर नै लाग्न मलाई। जहाँ मरे नि मरिन्छ, एक दिन मर्ने हो, एक दिन भगवान्को पासमा जान पाए भयो। मलाई त्यति भगवान् तिम्रो चरण पाऊँ भन्ने मात्रै छ। त म भगवान् दुःख नपाइकन जान पाए भयो, छोराछोरी छोराबुहारीलाई दुःख पनि मैले दिन नपरोस्, मलाई पनि भगवान्ले दुःख नदिनु भन्ने छ बाबु, त्यही हो।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 593औं श्रृङ्खलामा आज हामीले 2004 सालमा पर्वतको ग्यादी बडहरेमा जन्मेर 9 वर्षमा विवाह गरी तल्लो काउरे आउनुभएकी 79 वर्षीय मैनादेवी बास्तोला आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 5 सन्तान जन्माएर हाल 3 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा हुनी खानी राज खानदान जस्तो सुखशैल नोकर चाकरको माझमा रमाउँदै खेल्दै हुर्केकी, घिउ शुद्ध हातले निचरेर खाएर हुर्केकी आमाको 9 वर्षमा भगाएर अझ भनौँ मामाको विवाहमा जाम भनेर ल्याई बिहे गरिदिएपछि बल्ल आमाको जीवनमा दुःख के हो भन्ने आभास भएको र बाबाको बिहेमा 900 जन्ती र 300 घोडाको लस्करले विवाह भएको सुन्दा पक्कै पनि किंवदन्ती जस्तै लाग्ने नै छ। बिहे गरेपछि पुरै सङ्घर्षमय जीवन व्यतीत गरिरहेकी आमाको सोच भने ज्यादै सकारात्मक रहेछ। यस्तै सकारात्मक सोचाइ सबैको परिवारमा हुने हो भने त्यो परिवार सुखी र खुसी पक्कै हुने थियो भन्ने लाग्छ मलाई। हाल पोखराको अमरदीपमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएकी आमाको मनका कुरा अब हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, सन्चै छु बाबु।
कति वर्षको हुनुभयो आमा अहिले तपाईँ?
म 4 साले बाबु, असोजको
4 साले, सालले 79 वर्ष हुनुभयो।
लाएँ।
यो 79 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि अहिले?
ठिक छ बाबु।
औषधि खान?
औषधि थाइरोइडको खान्छु, अनि अब यस्तो अब बुढाबुढी भएपछि लोट्ने पोट्ने त हुन्छ के अरे, त्यस्तै दुःख ठिकै छ।
ए अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि अहिले?
खानेकुरा त बुहारीले राम्रो राम्रो बनाएर दिन्छन्, मैले जे पनि खान्छु बाबु, केही यस्तो खान्न उस्तो खान्न भन्दिनँ, बरु अमिलो पिरो धेरै चाहिन्छ मलाई।
त्यो अहिले खानेकुरा क्या दाल भात तरकारी तपाईँको बैंसमा खाने र अहिले खानेमा कति फरक आएको छ नि?
हजुर हजुर। अब अघि त अब अवस्था त्यस्तै ठिकै हुन्थ्यो के अरे होइन र, अब जे नि खाइन्थ्यो होइन।
होइन, त्यो धेरै र थोरैमा कति फरक भइछ?
मैले धेरै खाना आजकल छैन बाबु, उन्ता गएका जस्तो खाना रुच्दैन।
किन भन्दा त्यो बेलामा काम गरिन्थ्यो, पसिना निकालिन्थ्यो, हत्केला खियाइन्थ्यो, त्यो खाएको पचिन्थ्यो।
हजुर हजुर हजुर
अब अहिले उमेर अनुसार चाहिँ काममा पनि कम हुने भयो अनि खानेकुरा पनि कम हुने भयो।
हजुर। खानेकुरा पनि कम हुने भयो।
यो अहिले यो 79 वर्षको उमेरमा खाँदाखेरि सबभन्दा मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि अब अहिले?
खाँदाखेरि अब सबै कुरा खाना ठिक छ बाबु, दाल भात तरकारीहरू दुध मही जे पनि अब स्वास्थ्यले
यीमध्ये पनि यो कुरा खान पाउँदाखेरि मेरो मन आनन्द हुन्छ भन्ने के हुन्छ?
आनन्द त अब हामी अब सानो केटाकेटीदेखि त सुखी परिवारमा हुर्केकी बाबु म। मेरो माइती घर पर्वत हो।
पर्वत।
हामीले घिउ निचरेर भात फालेर हिँड्थ्यौँ दाइले र मैले क्या, मेरो जेठो दाइले र मैले। अनि हजुरआमाले भन्नुहुन्थ्यो, मेरो हजुरआमाले, ए भोलि तँलाई यो सम्झन पर्ला नि, अहिले खान्नस् मैले दिएको मिठो मान्दिनस्, भोलि तँलाई दुःख हुन्छ कुनै दिनमा, त्यो बेला सम्झलिस् नि भन्नुहुन्थ्यो क्या आमाले। अब आमा हजुरआमाले त्यो। अनि अब उहाँट पनि 9 वर्षमा बिहा भयो मेरो, मामलीले चोरेर ल्याएका हुन् चुरुङ्गामा, मेरो बुढा माली छन् क्या, आमाको मामाली, मामाहरू उनीहरूले ल्याएर त्यहाँ बिहा भयो।
ए
अनि अब त्यति धेरै घर वर्ष बसेर धेरै दुःख पनि, दुःख कामको त परिश्रम त मैले धेरै गरेँ बाबु है, तर जेठाजु जेठानीहरूसित धेरै वर्ष बसेर कष्ट काट्न नि परेन है, 6 वर्ष बसेँ क्या जम्मा। अनि उनीहरूसित पनि छुट्टियो, बुढा इन्डिया हुनुहुन्थ्यो है बा।
हुन्छ, त्यो तपाईँले गरेका कुराहरू अहिले गरौँला। अहिले यो घर बस्दा के गरेर समय बिताउनुहुन्छ नि तपाईँले?
अहिले म आत्मज्ञानमा जान्छु बाबु, 3 दिन, बुधबार, बिहिबार, शुक्रबार, शनिबार अनि मङ्गलबार।
अहिले यो महिना मैले सेवा लिएछु, अहिले छोडेर अन्त जान पाउँदिनँ क्या। 3 हप्ताको 3 दिन त्यहाँ जानै पर्छ, ढोका साँचै माथिको छ।
त्यहाँ जाँदाखेरि तपाईँले के पाउनुहुन्छ?
त्यहाँ महाराजीले अब यस्तो तिमीहरू ज्ञानी हुनुपर्छ, भगवान् हामी भित्रै हुनुहुन्छ, हामीले बाहिर खोज्न जान पर्दैन, राम्रो तिमीहरूले आफ्नो श्वासलाई नि जप, अरू थोक खोज्न पर्दैन भन्नुहुन्छ। त्यही आनन्द आउँछ बाबु,
मन कतिको शान्ति मिल्छ?
मन शान्ति नै हुन्छ। त्यहाँ गएपछि त दिन बित्छ क्या। अनि त्यहाँ त कहिले त्यहीँ गइन्छ के अरे बुढा ज्येष्ठ नारी त।
त्यो त्यहाँ जानु र यो ज्येष्ठ नागरिक जानुमा के फरक पाउनुहुन्छ तपाईँले?
मलाई त बाबु त्यति भजन कीर्तन गीत मलाई त्यति मन पर्दैन, तर मन नपरे नि कीर्तन त मलाई भगवान्को ओम नमो भगवते त मलाई जतिसुकै भगवान्ले दिन्छन् आउँछ होइन। तर भजनमा गएर भनाइकसी उ हुन्न है। तर मलाई आत्मज्ञानमा जाँदा शान्ति आउँछ बाबु।
अनि त्यसरी अब त्यहाँ तपाईँ आत्मज्ञानमा पनि तपाईँकै उमेरका मान्छे धेरै हुन्छन्, यहाँ ज्येष्ठ नागरिकमा जाँदा नि तपाईँकै उमेरका मान्छेहरू हुन्छन्, उनीहरूसँग भेट्दा गफ कस्ता गरेर बस्न मन लाग्छ नि?
त्यहाँ हजुर हुन्छन्। हामीहरूले त महाराजीकै सुन्छौँ बाबु, भजन महाराजीकै सुन्छौँ। 11 बजेदेखि त म 10 बजे 10:30 बजे गएर ढोका खोल्छु होइन, पालो पालो हुन्छ क्या एकन महिना। अनि खोलेपछि धुपबत्ती अर्ने, लोटा खाएर मान्ने, अनि त्यहाँभित्र यसो कुर्सी सुर्सी मिलाउने अर्छु। म छु अहिले यो महिना, एउटा दिदी हुनुहुन्छ, अनि त्यसरी बस्छौँ। अनि पछाडि अनि महाराजीको भजन लाएपछि आनन्द आउँछ।
त्यो भयो आत्मा उता ज्ञानमा जानु र यता ज्येष्ठ नागरिकमा जाने कुरा। घर बसेको बेला के गरेर समय बिताउनुहुन्छ?
घर बसेको बेला बत्ती काट्ने, धुप बनाउने, अनि युट्युबमा महाराजीको हेर्ने। राम मैले धेरै रामायण हेर्छु बाबु, रामको हेर्छु। अनि अहिले फेरि यति बेला कृष्णको हेरेछु, त्यही पाठ हेर्छु मैले युट्युबमा, त्यही हेरेर त्यसैले दिन बिताउँछु बाबु।
जस तपाईँको उमेरका आमाहरूलाई हात बाँधेर बस्न मन नलाग्ने,
हो त नि,
त्यो केही काम छैन भने नि के गरौँ के गरौँ भने हात सकसकाउने धेरै आमाले त्यही भन्नुहुन्छ, तपाईँलाई पनि त्यस्तै हुन्छ?
हो। मलाई पनि त्यस्तै हुन्छ। बत्ती काट्न अब यहाँ घर भए त अब सकेको त तरकारी सरकारी लाइन्थ्यो, ल्याइन्थ्यो, खाइन्थ्यो। अहिले मैले सकिनँ घर जान नि, मलाई काम गर्ने त्यति शक्ति छैन क्या, छैन। के हो अब भगवान्ले लाने बेला भएर हो कि किन हो, मेरो भ्याउ छैन बाबु, छैन। त्यसो भएर म अहिले घर गइनँ क्या।
तपाईँ पहाड यहाँ जन्मेर हुर्केकी होइन, अब अहिले पछिल्लो चरणमा अब यो सम्मु ठाउँमा बजारमा बस्नुभएको छ।
हो हजुर।
गाउँमा बस्नु र बजारमा बस्नुमा के फरक हुँदो रहेछ आमा?
मलाई त यी बुहारी घर जाने, पकाएर खाना दिने, घर बस्ने भएदेखि त मलाई गाउँ रमाइलो छ अब। अझै पनि मलाई यो अब यो यहाँ बजारमा बसेर राम्रो रमाइलो भएर म त्यति मेरो हातमा त्यति सन्तोष छैन। मलाई गाउँ नै रमाइलो लाउँछ। अघिका साथीहरू छन्, दुःख सुखमा लाइयो होला, उनीहरू नै लायो होलान् होइन। अब सबैसित कुरा मिल्छन्। यहाँ यो मैले अहिलेसम्म यो गाउँमा गएर यहाँ गएर मैले एक गिलास चिया खाएको छैन बाबु। म कसैकै घर जान्न, म बस्ने म माथि नै हो, बरु पानी तताउँछु खान्छु होइन। बुहारीले बोलाउँदा बोलाउँछिन्, खान्छु, आउँछु मुन्तिर आएर खुसीसँग खाना दिन्छन्, खान्छु बाबु, म खुसी छु।
मलाई तपाईँ त कमसेकम अलिअलि भिज्नुभयो, कसरी भिज्नुभयो भन्दा तपाईँहरूको पाइ पनि परेको ठाउँ यो, अनि अब आत्मज्ञानमा जाने ज्येष्ठ नागरिकमा जाने गर्दाखेरि अलिअलि अरू मान्छेसँग घुलमिल हुनुभयो, तपाईँको अलिकति फरक भयो।
हजुर हजुर
तर कोही कोही आमाहरू चाहिँ यो आत्मज्ञानमा यो ज्येष्ठ नागरिक कतिपय ठाउँमा त छँदा नै छैनन् क्या फेरि, अनि चिन्दा नि चिन्नु भएन, छोरा बुहारीले लाँदा पनि लैदिन्नन्। अनि गाउँमा यता पनि आफ्नो जग्गा, उता पनि जग्गा, यता पनि दाइको भाइको देवरको जेठाजुको भएका सबै आफन्त भएका त्यसरी खाइ खेलेका आमाहरू यो बजारको एउटा घरमा, त्यही पनि कसैको त एउटा फ्ल्याटमा भाडामा बसेका हुन्छन्।
हजुर
त्यो फ्ल्याटमा बस्दा मलाई त जेलमा बसे जस्तो भइछ बाबु, 14 वर्ष भयो म यहाँ आएर बसेको, अहिले पनि म एक्लै बसेर रुन्छु बाबु आफ्नै गाउँ सम्झेर भन्ने आमाहरू पनि भेटेछु क्या मैले।
हजुर। मैले त घर यहाँ केही काम गर्ने अब सबै कुरो बुहारीले गर्छिन् बाबु, सबै उनीहरूले गर्छिन्। हाम्रो यहाँ बारीसारी अब त्यही तरकारी सरकारी लाएर उनीहरूले लाउँछिन्। मलाई केही काम गर्नु पर्दैन, म खाने मात्रै हो, खाने हो।
तपाईँ
अनि पछाडि बत्ती काटेर बस्छु, अनि धुप बनाउँछु, अनि अब कुनै साथीहरूलाई दिन मन लागेकालाई दिन्छु होइन। अब बरु दिन मन लाग्छ ती अझ पनि त्यहाँ लिएर गएँ होइन। अब त्यहाँ पूजा गर्न मन लाग्छ होइन। अस्ति मैले गरेको, अब आज जसले लेखेर भगवान्ले दिनुभएछ उनीहरूले गर्छन् होइन। त्यो भाग हो नि आफ्नो।
तपाईँ जन्मेको पर्वतको कुन ठाउँमा आमा?
म पर्वतको ग्यादीको कटुवा चौतारी बडारेमा हो, बितला मुनि हो क्या, बितला मुनि हाम्रो घर बाटैमा छ।
ज्ञान ए त्यो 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 माइतमा तपाईँ जन्मेको घर त्यतिखेर कस्तो थियो नि?
ए बाबु हाम्रो घर त 6 वर्ष लाएर बनाएको, हामी घुम्दै 10 मिनट लाउँछ, त्यस्तो घरमा बसेकी म।
त्यो घर अहिले पनि छ?
अहिले नि छ, घर छ, ढलेको छैन। आधी घर त्यहाँ दुईजनालाई बनाए, नत्र भने कान्छो भाइ मेरो विधान डाक्टर हो, डाक्टर हुन् मेरो भाइ बुहारी होइन। अब छोराहरूले नि राम्रो गरेका छन् बाबु, सबै राम्रो छ क्या मेरो। यति
त्यो घरमा त्यतिखेर को को हुनुहुन्थ्यो?
त्यो घरमा ए कति गोठाला थिए, म जान्ने हुँदा मात्रै गोठाला थिए 5-6 जना, हजुरआमाहरू 4वटै थिए बाका, हजुरबाका बुढीहरू। अनि हाम्रो बाहरू 6 भाइ, ए कति रमाइलो थियो। एउटा माइला बालाई बरु इन्डिया हुनुहुन्थ्यो, अरू 4-5 भाइ बाहरू तैँ हुनुहुन्थ्यो। अनि त्यहाँबाट छुट्टिएर बा पनि, हाम्रो बा पनि जाहिरी हुनुभयो। मेरो बिहा 14 सालमा भयो, बा 17 सालमा एकैचोटि खरदारमा नाम निकालेर जाहिरी हुनुभयो। अनि त्यहाँबाट बा अहिले हाकिमबाट पेन्सनमा बस्नुभएको, अहिले पिताजी हुनुहुन्न मेरो, बित्नुभयो अहिले 5-6 वर्ष भयो। सबै रमाइलो
भनेपछि ठुलो संयुक्त परिवारमा तपाईँ हुर्कनु भयो।
म त ठुलो परिवारमा हुर्केको।
अब त अरूको कुरा गरिनँ मैले, तपाईँको आमाको बाको सन्तान कतिजना तपाईँहरू?
हजुर हामी 10 जना।
10 जना।
हजुर
हुन त तपाईँले अहिले भन्नुभयो हुने खाने घरको अलिअलि बयान गर्नुभयो, किन भन्दा घर ठुलो घर, नोकर चाकर भएको, अनि अहिले घिउ निचेर खाएका कुरा हजुरआमाले भनेका कुरा अलिअलि स्मरण गर्नुभयो।
हजुर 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 हजुर।
त्यसमा पनि तपाईँहरूलाई हुर्काउन तपाईँको बाआमाले गरेको then के के सम्झनुहुन्छ नि आज, के के गर्नुहुन्थ्यो त्यो बेलामा?
बा आमाले खेती गर्नुहुन्थ्यो। हामीहरूको जमिन थुप्रो छ बाबु, हाम्रो माइती घरको जमिन थुप्रो छ। उही किसानी हलगोरु पालेर आफ्नै हल आफ्नै गोरु आफ्नै खेताला लाउने सर्किनेहरू उति बेला त हो।
ती नोकर चाकर जुन पालेका हुन्थ्यो नि, उनीहरूलाई के दिन पर्थ्यो त्यतिखेर?
हजुर त्यति बेला धान चामल लान्थे, धान लान्थे उनीहरूले। अनि पैसा दिनुहुन्थ्यो बाले, पैसा दिनुहुन्थ्यो। पुराना चाँदिया डबल भएका भएका गनाइदिएको सम्झन्छु।
ए, तपाईँ सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
आमाले खानेकुरा खट्टे उठेर दिनुहुन्थ्यो हामीलाई, सिरिमला बनाउने भसक्कै। अनि सिरिमलाका खट्टे अनि घिउ राख्थे नि, चिनी राख्थे नि,
सानो हुँदा कपडा कस्तो लाउनुहुन्थ्यो नि?
चामल आउँथ्यो।
जामा।
हजुर
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने कुरा गोटा उन्टाका के खेल्ने हो र हामीले, केही अर्थ दौडने होइन। 9 वर्षमा बिहा भयो बाबु, म के खेल्ने हो र? यत्रोको अवस्था भाइ बहिनी भए त्यत्र म मुनिका भाइ बहिनी, म मेरो बिहा गर्ने बेला 4वटा भाइ बहिनी छोडेर आएकी म। कान्छो भाइ 18 साले हो, विधान डाक्टर, अनि अहिले काठमाडौँ छन् भाइ। अनि भाइ म घर आएपछि जन्मेका हुन्, अरू बहिनी भाइ बहिनी सबै जन्मे, मैले बोक्थेँ तिनीहरूलाई सहारा के त्यही।
पढ्न पाउनुभयो पाउनु भएन?
पढ्न बुवाले छोरी यस्ता ठाउँमा परी, अब यसलाई पढाउनु पर्छ, हामीले पढाउने हो, बाटोमा कसैलाई देखी भने चिठी लेखेर देली नि भन्नुहुन्थ्यो बुवाले।
त्यो त बुवाले भन्नुभयो, तपाईँले पढ्नुभयो पढ्नु भएन
बुवाले भन्नु मलाई पढ्न आएन बाबु, उति बेला पढ्न आएको भए त अब केही स्थिति हुन्थ्यो होला मेरो होइन।
भन्नाले पढ्न जानुभएको?
पढ्न स्कुल बुवाले बिहा गरेपछि पठाउनु आएको, तर मलाई पढ्न जाने बेलामा लुकेर घर बस्थेँ म। त्यो भगवान्ले नदिएका हुन् क्या मलाई, होइन नलेखेको हो नि। बाले छोरी टाँठी छ, यस्तो बेला बिहा भयो, दिन यसलाई पढाउन पर्छ, बाटामा कोही भेटियो भने चिठी लेखेर पठाउली नि भन्नुहुन्थ्यो बुवाले मलाई।
अहिले कति पछुतो लाग्छ नि?
कति लाग्छ कति
सबभन्दा बढी के कुरामा पछुतो लाग्छ?
अहिले अब के कुरै केहीमा नि लाउँदैन बाबु। अब जे हुनु भगवान्ले दिएको कुरा हो, सबै भाग भोगेर आउने हो हामीले होइन र, सबै भाग भोगेर आउने हो। अब सुखै छ, बाबुहरू 3टा छन्, तिनटै जाहिरे छन्। मैले परिश्रम गरेर बुवा सधैँ, यिनीहरूको बुवा सधैँ इन्डिया हुनु बस्नुहुन्थ्यो है, उहाँ त अलिअलि पैसा पठाउनु भने जग्गा जोडियो, अलिअलि 2 4 20 40 50 बोरी धान जोडियो क्या, जोडियो। अब उनीहरूलाई छोराहरूलाई दुःख हेरेर नि पढाइयो। जे होस् यिनले मैले पढाएर मात्रै हुन्थेन बाबु, छोराहरूले दिमाग निकाले पढे होइन। अहिले सबै अधिकृत छन् तिनटै छोराहरू, म खुसी छु, खुसी।
त्यो कुरा खुसी हुनुभयो। माइतमा 9 वर्षमा बिहा भयो, 9 वर्षभन्दा अझै अगाडिको कुरा गर्छु क्या, ती बाल्यकालका दिनहरूको अहिले कतिको याद गर्नुहुन्छ नि अहिले?
याद आउँछ बाबु। हामी दिन 3जना, एउटा मेरी गुरुमा हुनुहुन्छ सीता भन्ने, हाम्रो हजुर हाम्रो आमाले मेरो भाइ कान्छो माइलो भाइलाई र त्यो सीता भन्ने आमालाई ल्याउनु भएको हो क्या। आमा 6 महिनाकी आमा मरेर सीता आमालाई हाम्रो हजुरआमाले ल्याउनु भयो। मेरो जेठो हजुरबाको सन्तान छैनन्, मेरो हजुरबाको 6 भाइ छोरा हुन्। अनि उनलाई ल्याएका हामी एउटै थालामा भात खाने, आमाले गर्ने, अनि मैले उनलाई पनि बोकेर हिँड्ने है, माइलो भाइसित गयौँ सात साले है, बोकेर हिँड्ने। तिनीहरू हामी त्यस्तै हुर्क्यौँ, त्यत्तिकैमा खुसीमै हुर्क्यौँ। हामीलाई दुःख कहिल्यै नि भएन बाबु, माइत नि दुःख काटिएन, घर आएर पनि त्यति असन्तोष भएन। जेठाजुहरू अब हुने खाने नै थियौँ हामी।
जस तपाईँको बेलामा जमाना दुखी जमाना, अनि सबै मान्छे हुने खाने हुँदैनन्, हुँदा खाने र हुने खाने बिचको फरक।
फरक।
हुने खानेहरू चाहिँ सुखमा अलि राम्रैमा हुर्केको अनि जीवन बिताएको देखेँ मैले।
हजुर।
मैले अहिलेसम्म तपाईँ जस्तो धेरै आमाहरूसँग गफ गरेको छु, तर त्यो मध्येमा धेरै जसोको जीवन एकदमै दुःखमय जीवन बितेको देखेँ। किन भन्दा जमानै दुखी जमाना, पैसा नहुने, अब काम नगरिकन खान नपाइने, त्यो माटो नखोस्रिकन आफ्नो जे छ त्यहीँ खान पर्यो, बेसाउन पनि पाइएन, अनि यस्ता यावत कुराहरू। अनि अब कतिका श्रीमान रुखा, कतिका सासू रुखा, कतिका ठाउँ रुखा, यस्ता हुनाले विभिन्न आफ्ना आफ्ना प्रकारले जीवन व्यतीत गरेको पाएँ। अब तपाईँ त्यो मध्येमा सुख पाएर जीवन व्यतीत गरेको त मेरो हिसाबमा त भाग्यमानी सोचे, तपाईँ आफूले आफूलाई कति भाग्यमानी सोच्नुहुन्छ नि?
म भाग्यमानी छु बाबु, मलाई सबै कुरो सन्तोष छ। सङ्घर्ष त मैले धेरै गरेको बाबु। मलाई जेठाजुहरूले 15 वर्षमा छुट्याइदिए है, 9 वर्षमा 9 को पुगेर 10 लाउने बेला बिहा भयो। 15 वर्षमा म 20 सालमा छुट्टिएको है, 15 वर्षमा छुट्याइदिनु भयो जेठाजुहरूले। अनि पछाडि मैले अब छुट्टिएपछि सबै गाउँको खेतीपाती नै हो हाम्रो, जेठाजुहरूले दिएको आउँछ। 17-18 मरी धान हुन्थ्यो मलाई है, कोदो हुन्थ्यो, मकै हुन्थ्यो होइन, एक खाल दुई खाल मकै हुन्थ्यो। मैले बारीमा सङ्घर्ष गरेर नि आफूले गर्ने क्या खेती। एउटा सानीमा बजैका छोरा हुनुहुन्थ्यो त्यारी जेठाजु भन्ने, उहाँले धेरै माया गर्नुहुन्थ्यो, छोरी जस्तै गर्नुहुन्थ्यो।
है बाल्यकालका दिन याद गरे जस्तै आज 79 वर्षको उमेरमा तपाईँकै घरमा बसेर तपाईँ म गफ गरिराख्दा आफ्नो बाआमाको कतिको याद आउँछ नि अहिले तपाईँलाई?
कति आउँछ कति आउँछ।
सबभन्दा बढी के कुरा याद आउँछ बाआमाको?
बा त मेरो बाले त आमाहरू दुई तिनवटा हुन् बाबु मेरा। माइली आमा उहीँ पर्वतै हुनुहुन्छ, अहिले बित्नुभयो। मेरो आमा बितेको पोहोर चैत 10 गते हो। बा अर्की आमा सानी आमासित हुनुहुन्थ्यो, यहीँ महेन्द्र पुलमा घर छ हाम्रो बाबाको। बाले अब अघि अब कुनै बेलामा त अब बाले हामीलाई धेरै सुख दिनुभयो बाबु, कुनै बेलामा हामीलाई बा भन्न पनि रहर भयो होइन। अनि फेरि पछाडि लास्टमा बाले फेरि हामीलाई धेरै माया गर्नुभयो लास्टमा क्या। अब अवस्था सकियो नि बुवाको सेवा पनि मैले 17-18 दिन बाको सेवा गरेर बस्न पाएँ। बुवाको चरक हस्पिटलमा निधन भएको 18 दिनसम्म बाको गोडामुनि सिरानमाथि बसेर दिन
त्यो बा आमाको याद अहिले तपाईँको
आमासित बस्न पाइएन। आमा
मन खुसी भयो बेला सम्झनुहुन्छ कि मन दुखेको बेला सम्झनुहुन्छ?
मन दुखे पनि सम्झिन्छ नि, आफ्नो जन्मदिने बाबुआमा कहाँ पाइन्छ र बाबु होइन। आमा बाबु भन्ने त कति हो कति हो ठुला हुने त हामीलाई संसार देखाएको कसले हो र? आमाले हो, भगवान्ले जन्म दिए होइन। भाग्य त भगवान्ले दिनुभएको हो नि होइन र? भाग्य त भगवान्ले दिनुभयो। सुख दुःख भन्ने कुरो कहिले सुख हुन्छ कहिले दुःख हुन्छ। यो मान्छे भएर जन्मेपछि सङ्घर्ष गरेर मैले छोराहरूलाई पनि मैले कहिल्यै दुःख नदिइकन गाई भैँसी पालेर गाउँमा बसेर तिनै जेठाजु थिए एउटा, तिनै सानो बजेका छोरा, उनले आड हरेर म गाउँमा बसेर मैले बुढा इन्डिया भनी मैले दुःख गरेर छोरा पढाएँ बाबु। मेरा बाबुहरू भगवान् हुन्, गरी खाइन्छन्, म खुसी छु बाबु।
तपाईँले अहिले बा आमाको प्रशंसा गरिराख्दाखेरि जसरी प्रशंसा गर्नुभयो, तपाईँले प्रशंसा गरेको कुरामा म पनि सहमत जनाउँछु। तर अहिले यही हाम्रो समाजमा कतिका छोरा बुहारीहरूले आफ्नै बा आमालाई घरमा नपालेर आश्रममा पठाएको सुन्न देख्न पाइन्छ। त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि?
दुष्ट त्यसरी पठाउनु छोरो बुहारी दुष्ट हुनु, मेरो भगवान् हो छोरा राम्रो छ, कान्छो छोरा हो।
होइन, यो तपाईँको घरको होइन, तपाईँले भन्नुभयो नि, तपाईँले जुन अहिले आफ्नो जन्म दिने बाबुआमा खोजेर कहाँ पाइन्छ भन्ने कुरा, जुन माया ममता स्नेहका कुरा अहिलेका कतिपयमा लागु हुँदैन क्या, यस्तो देखिन्छ, हामीले पनि देखिन्छ, तपाईँले पनि देख्नु सुन्नुभयो होला, किन त्यस्तो मनाउने होला?
हजुर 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 हुँदै ए कति सुनेको छु बाबु, दुष्ट भएर हो नि होइन, दुष्ट भएर हो नि त। बाबुआमालाई दुःख दिने त दुष्टले हो नि त होइन र। मलाई सुख छ बाबु, मेरो छोराहरूले दुःख दिएका छैनन्, तिनटै छोराहरूले जुनसित बसे नि म खुसी छु होइन। मैले यसलाई कान्छो छोरो बिहा नगरेको दाजुहरूले छुट्याइयो है, छुट्टिएर बसे उनीहरू। अनि मैले कान्छो छोरो बिहा नगरेको लिएर बसेकी। अब म मरे नि बाँचे नि यसैले यिनीहरूले हरेक छन् होइन, बुहारी पनि ठिक छन्। अब मलाई खाना दिए भयो बाबु, मलाई के चाहियो, मेरो छोरी छैन, अरू सम्पत्ति चाहिएको छैन मलाई। अब मलाई नरिसाइकन खान दिए भयो होइन र।
उनीहरूले खाएको कुरो तपाईँले पनि खान पाए, त्यही भयो।
मैले खानु पऱ्यो भयो क्या, म खुसी छु बाबु।
म फेरि माइतमै फर्कन्छु क्या। त्यो 9 वर्षभन्दा अगाडि आफ्नो आमाको काममा सहयोग गर्न पाउनुभयो कि पाउनु भएन नि?
आमाको काममा सहयोग गर्न त त्यही आमाका तिनी बहिनी भाइ बहिनीलाई सहयोग गरेँ नि बाबु, हुर्काएँ नि मैले। म 9 वर्षसम्म तिनी भाइ बहिनीका ठाउँ नधोएर बसेँ नि।
त्यस्तो काम कति वर्षदेखि त गर्नुभएको थियो?
आमा अब त्यो हामी आमा मेरो काम माइलो भाइको र मेरो 3 वर्षको फरक हो, म 4 साले भाइ 3 साले हो। अनि माइली बहिनी 10 साले हो। अनि कान्छी बहिनी जन्मेको, कान्छी बहिनी भने 6 महिनाको छोरी।
मैले यो किन सोधेको भने तपाईँको बेलामा तपाईँले 6-7 वर्षदेखि त भाइ बहिनी हुर्काएर उनीहरूको कपडा थाउना धोएर तपाईँले हुर्काउनु भयो, काखा बोकेर बुइमा बोकेर हिँड्नुभयो, डुलाउनु भयो, खुवाउनु भयो, त्यो तपाईँले भोग्नुभयो।
यिनै हो हो
अहिलेका नाति नातिना पनि आफ्नै आँखाले देख्नुभएछ, यी पनि बस्ने तपाईँकै नातिनी होलिन् है, नातिनी होलिन्, यी त हालले हुर्किन्छन्, कति वर्ष भयो थाहा छैन, तर 10-12 वर्षका नाति नातिनीलाई भात खुवाइदिनुपर्छ, बोकेर स्कुल लानुपर्छ, कपडा शुद्ध लगाइदिनुपर्छ है, भात खाँदा पनि त्यो एउटा एक ठाउँमा बसेर खाँदैन, घुमाइ घुमाइ खुवाउनुपर्छ।
देखेको छु बाबु, नातिनी हो। पर्छ हो।
यस्तो देख्दा कस्तो लाग्छ नि?
कस्तो लाउने बाबु, अब अघिको जमाना हामी गाउँघरमा भए, हामी त हुर्क्यौँ नि गाउँघरमा होइन, गाउँघरमा हुर्कियो, गाउँमा खेती किसान गर्ने बाबुआमा भए। अनि बाबुआमा हुँदाखेरि अब उनीहरूले काम गर्नु पर्यो होइन, काम गर्नु पर्दाखेरि छोराछोरीले को अब हामीले गर्नु पर्यो नि त, बाबाआमा खेतीपाती गर्छन्।
त्यो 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 तपाईँले भोग्नुभयो। अहिलेको यो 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 अहिलेका बच्चाहरूले पाएको सुख सुविधा पनि देख्नुभएछ नि, यो देख्दा कस्तो लाग्छ?
देखेको छु, एउटा दिक्क लाग्छ बाबु मलाई, किन भन्दा यो प्रकृति फेसन आयो क्या, फेसन हो बाबु यो। अब
यो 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 हाम्रो समाजै यस्तै प्रकारको छ क्या।
होइन क्या, सबै स्थिति हुँदा सबैका घर यस्तै हुँदा त हामीले पनि अब के भन्ने र होइन। अब हामी यस्तो अर्थले उस्तो अर्थले भनेर नि भएन क्या, भयो र।
भयो,
अब यिनीहरूको त गाउँ छोडेर यहाँ आएर बसिन्छन्, अब यहाँ त अरू थोक त केही पनि भएन, भयो र। उ जारी खान गए गए, नभए घर आए, गए नभए घर आए होइन।
पढ्न गए गए, जाहिर खान गए गए।
घर आएपछि अनि आफ्नै घर
9 वर्षको उमेरमा भगाएर बिहा गरे।
मामा घर ल्याउनु भएको, हजुर मेरो जेठाजु पनि जानुभएको। अनि म यहाँ गाउँ हेर्न आएको ग्यादीमा भनेर भन्नुभयो जेठाजुले। अनि म त यस्ता मान्छेहरूसित जान्न भने मैले है। अनि मामाले फेरि मामा जानुभएको थियो, अनि मामाले माइला मामाको बिहा हेर्ने हो भान्जी, जाम हजुरआमा हुनुहुन्छ उहाँ, हजुरबा हजुरआमा हुनुहुन्छ, उनैसित बस्ने हो जाम भन्नुभएको क्या मामाले, आमाको मामाको छोरा जेठाले त्यसो भनेर बोकेर लिएर आएको
त्यो कुरो बिहे तपाईँलाई बिहा गर्ने भन्ने आमा बुवालाई त थाहा थियो।
आमालाई थाहा थिएन, बुवालाई अलिअलि थाहा रहेछ। किन भन्दा बुवालाई यहाँ यस्तो छ दिउँ भनेका, मेरो हजुरआमा त्यही वर्ष बित्नु भएको थियो कि, हजुरआमा बित्नु भएको थियो। अनि बुवाले अब मेरो अब मलाई लेखेको होला होइन, यहाँ यो घर छोड्ने ऊ छैन, ठिक छन् सबै परिवार भनेर अनि हजुरबाले भन्नुभएको मामाको आमाको मामाले। अनि मामाले भनेपछि अनि बिहा भएको मेरो।
तपाईँ त हुने खाने परिवारमा जन्मेकी। मैले अलि अस्ति एकजना आमा भेटेको थिएँ कि उहाँ एकदम दुखी परिवारमा जन्मनु भएको, अनि उहाँलाई त्यही 7 वर्षमा त्यसरी नै गहुँको रोटी खान पाइन्छ नानी, हिँडा हाम्रो घर जाऊँ भनेर लैछन्। हेर्नुहोस् है, त्यो दुखी मान्छेलाई त कोदा रोटो मात्रै खाएको र हुर्केको मान्छे गहुँको रोटो त त्यतिखेर एकदम चिज हुँदो रहेछ, जहाँसुकै गहुँ नहुने।
हुन्छ
अनि त्यो गहुँको रोटी खान गयो कि मलाई त्यहीँबाट बिहा गरिदिएकन बाबु भन्ने आमा भेटेको थिएँ क्या मैले।
अब तपाईँको चाहिँ मामाको बिहा भनेर लिएर आएर विवाह गरे।
मामाको बिहा भनेर ल्याएको।
त्यो विवाह हुँदैछ भन्ने कतिखेर थाहा पाउनुभयो नि तपाईँले? मेरै विवाह रहेछ भन्ने यहीँ ल्याउँदा दिन।
उही दिन थाहा भयो, उही जन्ती आसी मात्रै तिनीहरूले शुक्रबारको दिन थियो, त्यो दिन मेरो बिहा हुने शुक्रबार हो, अनि शुक्रबारको दिन थियो।
अँ अँ
अनि कपाल नुहाउन जाऊँ भन्नु हजुरआमाले।
अँ
अनि म त अब त शुक्रबार हो नुहाउँदिनँ भने मैले।
अँ
अनि हजुरआमाले केही नि हुन्न जाम हिँड, मैलो भएछ, तिमी आएको यत्रो दिन भयो नुहाएको छैनौ भन्नुभयो।
अँ
अनि त्यहाँबाट नुहाएँ होइन कपाल। अनि त्यो नुहाउन लाने भन्थे नि अघि अघि त, अहिले पो थाहै छैन है।
अँ अँ
अनि भने अनि मैले गएँ नुहाउन, नुहाएर आयौँ आसी। अनि बेलुका एकैचोटि बाजा बजासी म निदाइ थिएँ है। अनि हजुरआमाले त गएर नानी उठ त, उठ त नानी भन्नुभयो। अनि किन उठ्ने हो र हजुरआमा, मलाई त निन लाग्छ भने त उठ त उठ भनेर त। अनि मलाई त हत्ता पत्ता तिनीहरूले लुवा सुवा लगाइदिएर लगाए के, माला लाउन लिएर गयो के।
मन कस्तो भएको थियो नि
ए कति रोएँ कति रोएँ बाबु म त, ए मलाई क्यारेका हो तिमीहरूले फकाइ फकाइ ल्याएर यस्तो अऱ्यौ भनेर रोएँ नि।
त्यतिखेर? कसले सम्झाएको थियो नि तपाईँलाई?
हजुरआमाले हामी छौँ। अनि आमाको बिहा नि तिनी हजुरआमाले हटिएका, हाम्रो आमा टुरी हुन्, 4 वर्षको टुरी पालेका तिनै मामा हजुरबा हजुरआमाले। आमाको पनि तिनीहरूले 300 जन्ती आएका हुन् अरे बाबु, घोडा मात्रै 900 जन्ती 300 घोडा हुन् अरे हाम्रो बाको बिहामा, त्यहाँ बा आमाको बिहामा क्या। यादीको जिम्माल भनेपछि हामीहरूको सुखी परिवार हो कि, धनी भन्ने हो भने त जग्गा भन्ने हो भने त कति हो कति हो तिनीहरूको त। अनि भएको। अनि त्यहाँबाट आमालाई नि हामीले दिएका हौँ, तिमीलाई पनि हामीले दियौँ, हाम्रा काखा छौ, केही हुँदैन नरौ भनेर सम्झाउनु भयो। अब म केटारी हुँ के अरे बाबु, अनि सम्झाउँला नि, अब त्यत्रो के थाहा हुन्छ त नि त्यति बेला।
कपडा के लगाइदिएको थियो नि?
तिनीहरूले त्यहाँ त सारी लगाइदिएका थिए, अनि उता त नि सारी लगाइदिए, गहना लगाइदिए, फुल लगाइदिए, सबै लगाइदिए नि त। बिहा भएपछि त सबै लान
तपाईँको बेलामा रातिमा विवाह गर्ने चलन, रातभरि कर्मकाण्ड गरेर घडी पोला हेर्दै विवाह गर्ने चलन।
रातिमा।
तपाईँलाई त तपाईँको बेलाको बिहा गर्ने चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ?
हाम्रो मनपर्छ बाबु मलाई त, किन भन्दा हामी सानो उमेरमा बिहा भयो नि, उति बेला कर्म धेरै पुरै हुन्थ्यो होइन। अहिले त अब जान्छन् होइन, एउटा मन्दिरमा गए यसो छ्यासु सरे होइन, दियो कलश पुजेर ल्याउँछन्, त्यति हो,
त्यही मलाई भन्नुहुन्छ कि एउटा सिन्दुर हाल्न चाहिँ बिर्से खाइनन् बाबु, अरू चाहिँ सबै बिर्से अहिले हाम्रो पालाको।
अरू बिर्से। हाम्रो पालाको त केही कार्य हुँदैन। अब अहिले त्यही सिन्दुर लाएर छोप्न बिर्सिया छैनन् क्या, त्यति हो, अरू त केही छैन बिहा हुने। त्यो कति बजे जान्छन् कति बजे आउँछन् होइन।
गएँ, फोटो खिचेँ, भिडियो खिचेँ, रमाइलो गरेँ अनि सिद्धियो। अनि अर्को कुरा, तपाईँको बेलामा तपाईँ र तपाईँको श्रीमान कति उमेर फरक हो?
12 वर्षको हजुर,
12 वर्षको। तपाईँको त ठिकै ठिकै रहेछ बरु 12 वर्षको, नत्र त 40-50 वर्षकाले 8-9 वर्षका बच्चाहरू नातिनी यस्तालाई बिहा गर्ने धेरै देखेँ मैले है।
12 वर्षको हजुर।
तपाईँको बेलामा जसलाई बिहा गरिदिए हुन्न, जान्न, गर्दिनँ भन्ने चलन थिएन।
थिएन
जस्तै रुखो ठाम पर्यो, जस्तै रुखी सासू परिन्, जस्तै रुखो श्रीमान परे, जस्तै गरिब परे, म हुन्न गर्दिनँ भनेर अन्त दायाँ बायाँ गर्ने चलन थिएन।
थिएन
दुःख गरेर बसियो, घर गरेर खाइयो, माइतीको इज्जत धानियो बाबु भन्ने आमाहरू धेरै भेटेको छु।
हो त।
तपाईँले पनि त्यही गर्नुभयो। अब आजभोलिका छोराछोरीहरू आफै आफै रोज्छन्, आफै आफै खोज्छन्, अनि बिहा गर्छन्, अनि मन मिलेन भने 1-2 महिनामै डिभोर्स गर्छन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
यस्तो देख्दाखेरि अलि मन धिक्कार लाग्छ बाबु, किन भन्दा उतातिर केटाको जिन्दगीलाई बर्बाद गर्छन् केटीले होइन, अनि केटाले पनि केटीलाई बर्बाद गर्छन्, अर्धा त तिनीहरूको जीवन त बर्बादै भयो नि होइन, बर्बाद भयो नि त। त्यति हो। त्यो हामीहरूको पालामा त जस्तो भए पनि दुःख काटेर बस्थ्यौँ होइन, अब दुःख काट्ने त्यो भनेको एउटा धोकेबाज हो क्या। अब यस्तो अब हाम्रो यहाँ यो अब छोरा बुहारी छुट्टियन् भन्ने त कसैलाई हुन्न क्या।
हुन्न।
बिग्रोस् भन्न यो हाम्रो आश्रमबाट यिनीहरूलाई यस्तो बिग्रोस्, यिनीहरूसित नराम्रो होस्, यिनीहरूलाई केही होस् भन्ने आउँदै आउँदैन क्या आमा बाबुको।
एउटा कुरो अरूको त आउँदैन भने आफ्नै सन्तानको आफ्ना आमाले त त्यो भन्न कसैको नि आउँदैन जस्तो लाग्छ मलाई।
आमालाई हो त नि।
त्यो 9 वर्षमा त्यसरी मामा घर बुढा मामा घर ल्याएर विवाह भयो। लको घर को को रहेछन् नि?
घर थिए थुप्रैजना थिए, कतिजना थिए, दुईवटा जेठानी थिए, अनि एउटा जेठाजु इन्डिया हुनुहुन्थ्यो, अनि जेठाजुले इन्डिया, माइला जेठाजु इन्डिया हुनुहुन्थ्यो, ठुला जेठाजु त्यहाँ घर हुनुहुन्थ्यो। अनि ठुला जेठाजुको बिहा भयो, फेरि मेरो बिहा माघको 24 गते भयो, ठुला जेठाजुको बिहा फाउनको 24 गते भयो।
ए अनि बाजे बजै हुनुहुन्थ्यो हुनुहुन्थेन?
बिहा अर्को बिहा हार्नुभयो क्या जेठाजुले। बजै हुनुहुन्थ्यो, 6 वर्ष बजै पालेको हामीले, 6 वर्ष बाँच्नुभयो क्या हाम्रो बिहा भएपछि।
बजैले तपाईँलाई पाल्नुभयो कि तपाईँले बजैलाई पाल्नुभयो?
बजैलाई अन्तिम अवस्था त मैले पालेँ बाबु। अघि बाबा कहिले जेठाजु तिमी बस्नुहुन्थ्यो, माइला जेठाजु।
मैले यो किन सोधेको भने तपाईँको बेलाका सासूहरू विशेष गरी अरू जातका भन्दा पनि बाहुनहरूका रुखा कडा, बुहारीहरूलाई अलि मान्छे नगन्ने, नोकर जस्तो व्यवहार गर्ने, खाना लाउन पनि राम्रोसित नदिने, खालि काम मात्रै गरिदियोस् भन्ने सोध्ने, सुत्न पनि राम्रोसित नदिने, त्यस्ता धेरै आमाहरूको मुखबाट सुने।
हजुर।
तपाईँले कस्तो भोग्नुभयो?
हामीलाई त अब हामीले धान कुट्ने चल्ती थियो बाबु। म सानै थिएँ, जेठानीहरू 17-18 वर्षका थिए के अरे दुइटै है। उनीहरूले को पिउनु भयो भने उम्री रचु म यहाँ ठोसिने है निधारमा, अनि जा सुत भन्ने होइन मलाई भन्थे क्या। धान कुट्नु गयो भने दिदीहरूले भक्ल्याङ भक्ल्याङ कुट्थ्यो, मलाई लाई भन्थे क्या। त्यस्तै मिलेर हर्थ्यौँ हामी।
होइन, त्यो जेठानीहरू अलि हुर्केका भएर केही सहिलो भयो होला, त्यही पनि अब प्रायःका फेरि जेठानीहरू त्यो अरूको पनि कुरा नगरौँ, तपाईँको जेठानीहरूको पनि मलाई चाहिएन होइन, किन भन्दा अब उहाँहरूले राम्रो गर्नुभयो होला नराम्रो गर्नुभयो होला त्यो तपाईँकै मनमा थाहा होस् है। त्यो बुहारी भएर त्यो बच्चा, तपाईँ त बच्चा हो नि त्यो त्यतिखेर त है, त्यो बच्चाले त्यो घर गएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के काम गर्नुभएको थियो?
बच्चा सबभन्दा पहिलो काम घर घर गएर पहिलो काम उस दिन नै ठुली आमा हुनुहुन्थ्यो है, लिएर जानुभएको थियो क्या आमाले, ठुली आमाले। मेरो ठुली आमाको छोरी थिए, छोराछोरी थिएनन्। ठुली आमाले लिएर जानुभयो। ठुली आमाले दैलो पोतो ठुली आमाले भोलिपल्ट नि गर्नुभयो। अनि मामाको त्यही आमाको मामाको छोरी साइनमा हुनुहुन्थ्यो, दुईजना गएको थिए। अनि उनीहरूले अरे अनि बिहान अनि खाना भात खाए होला नि खाइयो। अन्त कता चुलो चलाउने भन्थे होइन, चल्ती थियो।
के के गर्नुपर्छ तपाईँको त अब हुने खाने परिवारको चलनै अर्को, एउटा कुरो गरिबहरूको पनि त्यो चलनै त्यतिखेरको चुलामा को खाने, भान्सामा को खाने, तल माथि हुने होइन।
हो त नि, लोलैसित हो, जेठो माथि अनि कान्छो छोरो तल होइन। अनि बुहारीहरू पनि जेठा माथि माइली तल माझा, जेठी त कान्छी म तल होइन। त्यसरी चौकामा बस्थ्यौँ क्या हामी भात खान।
त्यो छोरा मान्छेले नखाइकन छोरी मान्छेले खान पाइँदैन थियो।
दिँदैन थियो नि, खानै दिँदैन।
अहिले त छोरी मान्छेले पहिला खाएर हिँड्छन् नि आमा,
खान्छन् अहिले त सजिलो छ,
यस्तो देख्दा कस्तो लाग्छ नि?
खुसी लाग्छ बाबु। जमाना त्यस्तै आयो क्या नि र। अब
होइन, तपाईँको मनमा के लाग्छ त्यो?
मलाई केही लाग्दैन, अब यो जमानाले सबै ढलिसक्यो।
तपाईँको पालामा श्रीमानले नखाइकन श्रीमतीले खान नपाइने, श्रीमानले छोडेको थालमा त्यही जुठो थालमा खान पर्ने होइन, त्योभन्दा अरू थाल मागेर पनि नपाइने, त्यो सासु ससुरा अरूले नदिने चलन धेरै आमाले भन्नुभएको छ।
हो त।
एक दुई ठाउँमा म आफै बच्चा हुँदा पनि देखेको छु यो कुरा, अहिले त देख्दिनँ। म बच्चा हुँदा पनि एक दुई ठाउँमा कोही कोही घर जाँदाखेरि त्यसरी जुठो थालमा अलिकति भात राखेको छेउमा अनि बुवालाई ल्याएर ढिँडोको चैलो हालेको त्यो मेरै आँखाले पनि देखेको छु। अनि यस्ता कुराहरू आमाले पनि भन्नुहुन्छ। अहिले त यो कुरो त सबै हरायो। अब हराएको ठिक हो कि बेठिक हो?
हरायो, हराएको ठिक भयो क्या नि। अब आउनेले त सुख काटौँ न होइन र। हामीलाई पो हाम्रो जिन्दगी जसै गयो के अरे बाबु। अब हामीले यी बुहारी छोराले नाता नातिनाले होइन, यी हाम्रो परिवारले किन, हाम्रै सबै परिवारले किन दुःख काटुन् त नि,
होइन, यो तपाईँको घरको कुरा होइन, हाम्रो समाजको कुरा गरेको मैले।
समाजले पनि किन सुख दुःख काटुन् त नि। अब उनीहरूलाई भाग्यले पाएको छ, जमाना फर्कियो। हामीले अब अघि गाउँमा बसेर गाउँको दुःख सम्झिने हो भने हामीलाई आँसु आउँछन् के। अब मैले बत्ती बालेर घाँस काट्थेँ बाबु, लाइट मुखमा राखेर अनि घाँस काटेर ल्याएर गोरुलाई घाँस दिने मान्छे हो म। खरबारी यहाँ नजिकै खरबारी थियो, त्यहाँ गएर अब अरूलाई त पराल दियो नि भयो होइन, गोरुलाई त घाँस चाहियो। त्यस्तो गरेर नि धानिएको हो क्या। अब हाम्रो दुःख सम्झेर आजकल भन्ने त केही पनि छैन बाबु।
तपाईँहरूको बेलाको गरेको दुःख त अहिलेका मान्छेलाई कथा जस्तो लाग्छ,
हो कि होइन भने जस्तो लाग्छ यिनीहरूलाई।
यस्तो नै हुन्छ र यस्तो नै भोग्छन् र भन्ने हुन्छ। तपाईँ माइतमा हुने खाने परिवारमा हुर्केकी मान्छे कस्ता घरमा पर्नुभएछ?
ठिकै हो, मेरो भाग्यले जस्ता पारो पारो बाबु अब भनेर केही हुन्छ र। हाम्रो होइन खाना अर्न दुःख काटेर नहुने त होइनन्।
तर खाना लाउनलाई दुःख थिएन हामीलाई।
कहिले कहिले माइत गएर आमासँग बासँग गुनासो गर्नुभयो गर्नु भएन, किन यस्ता घरमा पार्यो भनेर?
भनिनँ, मैले भनिनँ बाबु। किन भन्दा मैले कहिले आमाले बसेँ भन्नुहुन्थ्यो, एक दुई वर्षै बस्थेँ। अनि बसेपछि यहाँ त उहाँ यहाँ घर आएर 6 महिना 7 महिना बसेँ भने उहाँ गएर पनि त्यति बस्ने क्या बस्ने। तर जेठाजुले केही भन्दैन थियो क्या मलाई। अब म केटा
अस्ति भर्खरै त्यो भिडियो तपाईँले नि हेर्नुभएको छ, त्यही आमाको कुरा अस्तिकै तपाईँले हेरे भिडियोको आमाको कुरा पैँचो लिएर भन्छु क्या। उहाँको नि माइती चाहिँ हुने खाने है, तपाईँले सुन्नुभयो होला, धेरै जग्गा जमिन भएको, प्रशस्त भएको, जस अब हुने खाने कि छोरी अब अलि नहुने ठाउँमा गाउँ पाखा पर्नुभयो।
सुने।
अनि माइतबाट घर जाँदाखेरि चाहिँ कहिले पनि घर जान मन नलाग्ने, कहिले लुक्न जाने, अनि कहिले चाहिँ अब भोलि जाने भनेर कसैले पातो यता अरूले बनाए, अब भोलि जाने त कन्फर्म भयो, अब आज भोलि जान्छ भने आज दिनभरि घाममा सुत्छु अनि मलाई चाहिँ ज्वरो आउँछ अनि मलाई जान पर्दैन भनेर बसेँ बाबु, ज्वरै आएन, बाध्यताले आउनु पर्यो भन्नुभएको थियो। त्यस्तो तपाईँलाई परे परेन?
मैले खोइ बाबु पऱ्यो होला नि। अब घरमा त्यो 5-6 वर्ष त मैले तोरीको बिना खाएर बसेँ कि बाबु है। अब दुःख देखाएर के हुन्छ र होइन र, जे भयो नि राख्नु पर्छ क्या। त्यो धेरै हामीले दुःख देखाएर केही हुँदैन। सुख उनको पनि सुखी जिन्दगी छ क्या, हामी खुसी हुनुपर्छ नि होइन र। सबैमाथि रमाउने खुसी हुने हो नि त, दुःख देखाएर केही नै हुन्न। तर दुःख हामीले गऱ्यौँ होला नि बाबु। मैले गाउँमा बसेर 3टा छोरा होइन, अब छोरी छैनन् होइन, मलाई ती छोराहरूलाई पढाउन उहाँ पुरुङचौरको स्कुल कहिले बालीचौरको स्कुल पठाएँ। बालीचौरको स्कुल आउँदा ठुलो छोरो पहिलो वर्ष 3जना आएको थिए काभ्रे हाई स्कुल त पास भयो होइन। अर्को साल फेल भयो 8मा, हेर्नुहोस् 8मा फेल भएको घर घर पढ्न मानेन। अनि पुरुङचौरमा स्कुल खुलो, बाला इन्डियाबाट बोलाएर बाले लगेर भर्ना हार्नु भयो क्या छोरालाई, भर्ना हार्नु। अनि पढेँ। हाम्रो जे होस् माइतीको संस्कारले गर्दा मेरा छोराहरूले गरिखाइछन्। म खुसी छु बाबु, किन भन्दा मैले दुःखै काटेर अरू जेठा हाम्रा कुनै छैनन् क्या फेरि।
त्यसरी दुःख काटेको
पढाएर
बेलामा, मन दुखेको बेलामा कहिले कहिले त मान्छेको मनो दुख्छ नि, त्यो दुखेको बेलामा त्यस्तो माइतीको आँगन त झलझली सम्झिने कहिले पनि छोरी मान्छेले त झन् बिर्सिने कुरै भएन होइन। माइतको त के देखे पनि प्यारो हुन्छ भन्ने त एउटा चलनै छ। अनि त्यस्तो ठाउँमा हुर्केर त्यस्तो आफूले दुःख हन्डर खाँदाखेरि चाहिँ म किन छोरा भएर जन्मेँ, छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त म मेरै माइतीको सम्पत्तिमा रजाइ गर्थेँ नि भन्ने सोच आउँदै आउँदैन थियो नि।
आउँथ्यो बाबु, आउँथ्यो। किन भन्दा अब सबै दिदीबहिनीहरू फुपूहरू उतै नजिक परे, म यत्रो 2 दिनको बाटो परेँ। उति बेला त 2 दिनको बाटो हो नि बाबु यो। म बासा बसेर आउँथेँ, बासा बसेर आउँथेँ, दुईजनाले बोकेर कोसेली लिएर आउँथेँ होइन। मैले त्यो 6 महिनासम्म पुग्ने चिरिमला चिउरा ल्याउँथेन उति बेला ढिकिया कुट्नु पर्थ्यो है। चिरिमला 6 महिनासम्म पुर्याएर खान्थेँ मैले घिउ चिरिमला अनि चिनी पटुका राखेर साथीहरूलाई बाँड्ने।
माइत ल्याएका कुराहरू
अब दिए आफूले दिनेलाई दिन्थ्यो, नत्र भने आफ्नो पेट त भर्नु। त्यस्तो सबै कुरा दुःख, अब सुख दुःख भन्ने कुरो लेखेको भोग्ने हो क्या।
बढी सुखमा बित्यो कि बढी दुःखमा बित्यो?
दुःखैमा बित्यो बाबु। पहिले त अब सुख पाइयो 8-9 वर्षसम्म त होइन, अनि पछि बाबु दाममाथि भइयो, त्यस्तै ठिकै भयो होइन, अब खुसी राजी नै भइयो।
अहिले हिजोलाई फर्केर हेर्दा तपाईँको जीवन सुखमा बित्यो कि दुःखमा बित्यो? हिजोलाई हेर्दा
अहिले त सुख भयो।
होइन, हिजोलाई हेर्दा हिजोको जीवन क्या, वयसको जीवन, गर्न सक्ने बेलाको जीवन।
हिजोको जीवन गर्न सक्ने बेला अनि अब सुखै भयो, त्यस्तै ठिकै हो। अब आन्तरिकको कुरा।
छोराछोरी जन्माएकै तिनवटा, पाँचवटा जन्माउनु भयो, तिनवटा हुर्काउनु भयो।
5वटा हुन् बाबु, एउटा छोरी र एउटा पहिलीको छोरा, अनि यो अहिलेको जेठो छोरा मुनिकी छोरी खेर गएका हुन्।
जस पाँचवटा सन्तान तपाईँले त जन्माउँदा, पेटमा बच्चा हुँदा म दुई जुबी छु भनेर सुखले बस्ने दिन कहिले आयो कि आएन नि?
आनन्द बाबु।
के गर्नुहुन्थ्यो त्यो बेलामा?
त्यो बेलामा घाँस मैले यो अहिले भएको छोरा जन्मिँदा बाबु पनि हुनुहुन्थेन घर, इन्डिया हुनुहुन्थ्यो। अनि मैले दिनभरि लगभग 5-6 बारी जति मकै हुने गह्रोमा मकै खनेर अनि ठुली आमा हुनुहुन्थ्यो, मलाई सहारा आउनुभएको मेरो आमा हुनुहुन्थ्यो, आमा नै हुने हुन् होइन, यति धेरै माया मान्नुहुन्थ्यो होइन ठुली आमा। मैले आमाको काल पनि भेटेँ ठुली आमाको।
उनको लागि मैले गर्नुपर्ने कृति पनि गरेँ कि। अनि ठुली आमा हुनुहुन्थ्यो, ठुली आमाले मलाई सन्चो भएन, म घर सुतेँ। ठुली आमाले त घर धमाधमा लगाएर अर्को ओछिन ओछिन लाउँछु भनेर मलाई सजिलै सुताउनलाई जम्मा लहर थाउना लहर हटाइदियो कि क्या छिरेको दसना लहर। इन्डियाको लाहुरे हुन् हाम्रो बुढा, हामीलाई दुःख ओढ्ने ओछ्याउने कहिल्यै दुःख परेनन् क्या हामीलाई, राम्रैमा सुत्ने खाने भयो, न्यानै भयो। पल्टनको लाहुरे हुनुहुन्थ्यो क्या, पिन्सिङ पकाउनु भएन लेखियो रहन्छ है।
ए,
तर 11 वर्ष बस्नु भयो अनि घर छोडेर म एउटी भएँ होइन, अनि घर आएर
तपाईँको बेलामा त सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
गुन्द्री अनि एउटा कम्मल अनि थाउना तर खाना त खान्थ्यौँ बाबु, खाना त घिउ भात चनाको झोल, मासु खान दिँदैन थियो के अरे 11 दिनसम्म।
अनि खानेकुरा के खानुहुन्थ्यो नि? अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि हिँड्न थाल्नुभयो नि?
मैले त्यति 5वटा पाउँदै बाबु मैले त्यही पहिलेको यही अहिलेको जेठो छोरोको फेरि मैले बरु सुख पाएँ है। ठुली आमाले पकाएर खानिदिनु भयो मलाई 1 महिनासम्म है। घाँस काट्न बरु मैले आमाले परेली थियो खेत रोप्न जाने, मैले घाँस काट्थेँ बरु 15 दिनदेखि त घाँस काटेँ कि अहिलेको जेठो छोराको फेरि। अनि त्यहाँबाट त्यो जन्मेको 10 दिन 11 दिन 12 दिन कति भएको थिए, एकजना बाहिर निस्केर एउटा भान्जी पर्ने आइन् र बसिन् बाहिर निस्के कि। अनि त्यहाँबाट भित्रबाट मैले भात दिन्छु तिनलाई भनेर लिएर बाहिर निस्कँदा त बाबु हेरी यस्तै त यस्तै यही डोरो गयो नि, हो यसरी सर्प गएको है भित्र हाम्रो देउताले नसकेको क्या त्यो पन्छिएकोलाई। अनि त्यहाँबाट उनले पनि देखिन् मैले पनि देखेँ, नानी सर्प आयो उठ भने। अनि उहाँबाट उनलाई भात राख्थेँ र उठेर भात खाएँ। अनि पछाडि तल्लो घर गएर बसिन् ती नानी। अनि त्यो सर्प गएर उसमा बस्यो क्या माटाको मड्कीलाई। अब अघिका घर त हो नि, ठुलो थियो घर, हामीले किनेको हो, बाजेको घर होइन क्या त, हामीले किनेर बस्यौँ। हामी किनेकै घरमा घर छन् हाम्रा अहिले नै।
त्यो तपाईँले भोग्नुभयो तपाईँको बेलाको, अहिलेको छोरी बुहारीहरूको सुख सुविधा पनि आफ्नै आँखाले देख्नुभएछ।
अनि देखिन्छु
अहिले दुई जुकी भएपछि काम गर्दैनन्, सुत्केरी हुँदा त्यो थोत्रो थाउन थोत्रो गुन्डिया सुत्दैनन्, खानेकुरा पनि जे भने त्यही उनीहरूको बिस्तारा टकार्न पर्यो, सुत्केरीलाई त्यो बच्चालाई स्याहार सुसार अरूले गरिदिन पर्यो, न्वारन गरेपछि पानी छोएपछि नि 6 महिना वर्ष दिन सिन्कोनी भाँच्दैनन्।
पऱ्यो भात होइन।
यस्तो देख्दा कस्तो लाग्छ नि?
अब उनको भाग्य त्यही थियो, त्यही भयो होला जस्तो लाग्छ। अब के भन्ने र, अब हाम्रो पालामा हामी गाउँको किसानी भएर हो नि हामीले दुःख भएको होइन र। गाउँको किसानी भइयो, खेतीपाती गर्नु पऱ्यो, हली परेली गर्नु पऱ्यो, अनि त्यो उजाएर खानु पऱ्यो। अब अहिले त अब हामीले बेसार खान्न हौ, हाम्रो ऊ त्यहाँ लानु ती परारका धान पनि यहाँ हिजो निकाले दुईवटा बुढाबुढी भएर ऊ यहाँ भकारी भकारी धान छन् हाम्रा, घरबाट पनि ल्याउँछौँ। अनि त्यहाँबाट बुहारीले माइतबाट ल्याउँछिन्। अनि पछाडि अब हामीले पुरानाको पुरानो खान्छौँ। अब उति बेला हामीलाई पुरानो पुरानो कसरी हुन्थ्यो?
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मन पाए भए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ आउँदैन नि?
अब बेला जन्मियो बाबु, अब सोचाएर क्या र हुन्न के अरे जन्मियो त अब जन्मनु पायो हुन्थ्यो भनेर
मान्छेको मन हो कहिले कहिले।
हुन्न मलाई त। जे छ त म भगवान् दुःख नपाई किन जान पाए भयो, छोराछोरी छोराबुहारीलाई दुःख पनि मैले दिन नपरोस्, मलाई पनि भगवान्ले दुःख नदिनु भन्ने छ बाबु, त्यही हो परमात्मा।
अनि यो सुत्केरी हुनेको कुरा गर्दाखेरि चाहिँ तपाईँको बेलामा सुत्केरीहरूले बार्द पर्ने चलन हुन्थ्यो, अहिले त सराबर छ, यस्तो देख्दा कस्तो लाग्छ नि?
अहिले त्यो हो त नि, मलाई अलि असजिलो लाग्छ बाबु, किन भन्दा मलाई यो पन्छिएको पनि मैले पन्छिएकै 6-7 वर्ष 8-9 वर्षपछि बल्ल मलाई बच्चा बच्ची भएका हुन्। मैले त्यो जहिले पहिलो पालो पन्छिएकै गुनियो मैले ल्याई मैले उही फेर्ने तिन बाहिर मलाई बाहिर भस्यो। अनि पछाडि तिनै लुगा फेरेर बस्ने, अनि ऊ लुगा धोएर राख्ने। अनि हामीले पन्छिएका लुगाले भित्र पकाएर पनि खाइएन है, पन्छिएको लुगा पूजा आजा पूजा नि गरिएन होइन, हाम्रो पालाको चल्ती त्यस्तो थियो। अब अहिले पन्छिएको के हो र भनेर बार्दैनन्। अनि मलाई अलि असजिलो लाग्छ बाबु यो पन्छिएको, किन भन्दा पितृहरू त हाम्रो घर घरै डुल्छन्, डुल्दैनन् र देउता पितृ घर आउँछन्, पन्छिएको बार्दिए हुन्थ्यो जस्तो लाग्छ मलाई, असजिलो लाग्छ मलाई।
अनि तपाईँ पनि अहिले त बजारै बस्नुभएको छ, यताउता हिँड्नुहुन्छ होइन, देख्नुभएको छ सबै कुराहरू। तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
जमानाले जमाना हो बाबु, जमानाले जस्तो परिवर्तन आयो उस्तै हुन परेन र। अब हामी पो मैले चोलै लाउँछु, बुलुस कता बुलुस लाउँछु लाउन त,
यो चलन ठिक हो कि त्यो चलन ठिक हो?
मलाई त मेरै चलन ठिक लाग्छ क्या,
अनि त्यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ?
केही पनि आउँदैन। उनीहरूका भाग्यमा त्यही थियो, जमाना आयो। अब मैले छोरीलाई साडी लाएर हिँड्नु भनेर भयो, नातिनीलाई भएन नि भएर उसले अब त उसको जमानाले हेर्दा बुहारी कुर्सा मलाई कुर्सा सुरुवाल लाऊ दिदी भन्छन् बहिनीहरू नि होइन, भाइले दिदी म कुर्सा सुरुवाल सिलाइदिन्छु भन्छन्, मलाई लाउन मन लाग्नु हो, मैले लाएको छैन, म यत्तिकै म भए मलाई चाहिन्न केही त्यो परिवर्तन दिएकोबाट केही परिवर्तन छैन म त।
तपाईँ अलि हुर्किसकेपछि, अलि परिपक्व बुहारी भइसकेपछि राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो? अहिले सानोको कुरा त उठेर उनीहरूसँग टाउको ठोकियो, के के कुरा गरिसक्नुभयो। अलि आफै बुझ्ने भएपछि, आफै एकसरी भएपछि कति बजे उठेर के के काम गर्नुहुन्थ्यो?
मैले त बाबु हाम्रो पानीको धारा तल सिमसार भन्ने ठाउँमा थियो होइन, त्यही टाकुराको बाबु भन्नुभयो नि, हो त्यहाँ टङ्की बनाइछन् नि, हो त्यो टङ्की थियौँ हाम्रो पँधेरो हो माल्ली मासतिर है। अनि पछाडि हाम्रो घर त्यही काभ्रेको पुछारमै हो क्या, त्यो बाटो घुम्ती बाटाबाट हाम्रो घरमुनि एउटा घर छ काभ्रेमा, तल्लो काभ्रेमा हाम्रो घरमुनि एउटा घर छ, त्यो उपल्लो घर सेतो रङ लगाएको घर हाम्रो एउटै घरमा 3-4वटा घर छन् हाम्रा। अनि त्यो मैले त्यो पानी त्यहाँ आएर लाइट बालेर एउटा हातमा गिलिन एउटा हातमा 5 पाथी 6 पाथी जाने गाउरीमा पानी बोकेर मैले 2 खेप पानी लाएर उज्यालो नहुँदै पानी खुवाउँथेँ भैँसीलाई। त्यो सङ्घर्ष गरेको हो बाबु ज्यानले।
तपाईँको बेलामा त्यसरी पँधेरामा जाँदा यो भूत प्रेतका कुराहरू पनि धेरै सुने, त्यस्तो भोग्नुभयो भोग्नु भएन नि?
मैले एक दिन पँधेरामा बुहारी थिएँ, ठुली बुहारी दुईटी भएर गएको थियौँ, त्यसले त्यो बाहिर निस्केको थिएँ, नुहाउँथ्यो त्यसले, म पानी ओसार्छु भनेर गएँ। जाँदाखेरि डराउन दियो त्यहाँ पँधेरा, के के मान्छे रोएर उफ्रे जस्तो लाग्यो, लाइटले हेऱ्यौँ, के के आवाज आयो। अनि वहाँबाट मैले त्यसलाई पुरेरै नुहाएर लिएर आएँ घर है। अनि पछाडि उज्यालो भएपछि गइयो। अनि पछि कति 50 सालमा पानी हाम्रो गयो नि, बत्ती पानी गयो होइन। अनि पानी त अलि अघि नै गयो।
त्यतिखेर तपाईँ त्यो पँधेरामा राति उज्यालो नहुँदै गएर 2-3 खेप पानी ल्याएर खुवाएर हिँड्दाखेरि यो बेलामा भोलि पर्सि म 79 वर्षकी हुँदा मेरो गाउँमा यस्तो झिलिमिली होला, मेरो गाउँकै घर गाडी जाला, म अहिले बजारमा यसरी यस्तो घरमा बसौँला, मेरो छोराहरूको यस्तो यस्तो प्रगति भएको देख्न पाउँला, यस्तो झिलिमिली मेरो आँखाले देख्न पाउँला, यो सुख सुविधा भोगेको या मैले पनि भोगेको अरूले पनि भोगेको देख्न पाउँला भनेर कहिले सोच्नुभएको थियो त्यो बेलामा?
बाटो आउँछ भन्थे होइन, यस्तो ठाउँमा कसरी बाटो आउँछ भन्ने आउँथ्यो क्या हामीलाई। त्यो कुला पातल छ नि त्यहाँको क्या, यस्तो कुला पातला र अन्त त बाटो जान्थ्यो होला, कुला पातला र कसरी लान्छ भन्ने आउँथ्यो मलाई।
अहिलेको यो झिलिमिली देख्दा कस्तो भयो नि मन?
खुसी हुन्छ नि बाबु, अब झिलिमिली छ सबै, अब
मलाई धेरै आमाहरूले भन्नुहुन्छ मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई हुन्छ कि हुन्न?
खुसी हुन्छ। अब परिवर्तन भयो, सबै राम्रो रमाइलो देख्न पाइएछ होइन, खुसीसँग बस्न पाइएछ होइन। जताततै साथीभाइहरू बस्छन्, राम्रो रमाइलो गर्छन् होइन।
तपाईँ छोरी पनि हुनुभयो, आमा पनि हुनुभयो, बुहारी पनि हुनुभयो, सासू पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो। एउटै मान्छेले धेरै भूमिका निर्वाह गर्नुभयो।
भइगयो।
सबभन्दा दुखी जीवन कुन रहेछ नि
दुखी जीवन भनेको बच्चा बच्चीलाई हुर्काउने बेला, पढाउने बेला, हाम्रो के आमा हुने बेलामा अब छोराछोरीलाई कथेर आमो, अब हामी कहिले त मेला गइयो होइन, बाबुहरू त 8 बजे 9 बजे खाएर जान्छन्, उनीहरूलाई खुवाएर पठाएर अनि मेला जानु पर्यो होइन।
आमा हुँदाखेरि?
बाबु घर नबस्ने, अब म एकजना छु, मैले 17 वर्षको छोरालाई बिहा गरेँ कि मलाई दुःख भयो, म बिरामी भएँ। अनि म इन्डिया गएँ, बिरामी भएर आएर लिएर जानुभयो, मेरो घाँटी दुख्छ है, अनि लिएर जानुभयो। उहाँ लिएर जाँदाखेरि बढी काम गरेर हो, यसले बढी भारी बोकेर हो, यसलाई परिश्रम भएर हो, घर काम नगर्ने भारी नबोक्ने भन्नु के डाक्टरले भन्नु, मुसलमान हो। अनि त्यहाँबाट भनेपछि अनि पछाडि म घर आएँ, अब तैँले काम गर्न नसके बिहा त नि छोराको भन्नुभयो श्रीमानले। अनि मैले घर आएर छोराको बिहा गरेँ होइन।
यो आमा हुँदा दुखी जीवन भयो, सुखी जीवन कुन रहेछ नि त्यो मध्येमा?
अनि उनीहरू नै छन्। सुखी जीवन अहिले भयो नि।
अहिले चाहिँ बुढेसकालमा निरोगी आमाहरूलाई चाहिँ बुढेसकालमा रहेछ, फेरि रोग भएका आमाहरूलाई फेरि बुढेसकाल पनि रहन्छ फेरि, किनकि रोगले च्याप्या हुन्छ।
रोगले चाहिँ यो मर्छौँ भन्ने डराउनेलाई हो बाबु, मलाई त मर्छु भन्ने डर नै छैन। मर्न भनेर हिँड्दा हिँड्दा हिँड्दै डुल्दा डुल्दै घपलक्क कतै गाडी लडेर केही भएर मरिन्छ कि भन्ने डर नै लाग्न मलाई। जहाँ मरे नि मरिन्छ, एक दिन मर्ने हो, एक दिन भगवान्को पासमा जान पाए भयो मलाई त्यति, भगवान् तिम्रो चरण पाऊँ भन्ने मात्रै छ, अरू छैन।
यो जीवन के रहेछ?
जीवन भन्ने कुरो, यो जीवन भन्ने कुरो सङ्घर्ष हो, जीवन सङ्घर्ष हो बाबु। सङ्घर्षबाट बाबा आमाको कोखिया जन्मेर कति सुख काटेर बसेँ 9 वर्षसम्म, अनि आएर 6 वर्ष कुनै दुःख बिताएँ होइन। अनि पछाडि छुट्याइदिए जेठाजुहरूले, औँसा लिएर बसेँ, बुढा घर नबस्ने होइन। अनि पछाडि अब त्यो बेला नि खेती किसान गर्नु पर्यो, त्यो पनि सङ्घर्षै भयो भनेर। अनि अब फेरि बच्चा बच्ची हुने बेला भयो, अब त्यो बेला झन् दुःख भयो, छोराहरूलाई पढाउने बेला झन् दुःख भयो होइन। जीवन त सङ्घर्ष हो, सङ्घर्षबाट उठ्छ भनेको नि।
जीवनमा कतिको रुन पर्यो?
खोइ रोइने रुने हाँस्ने त्यस्तै हो बाबु, एकै हो रुन र हाँस्न।
रुँदाखेरि कहाँ बसेर रुनुहुन्थ्यो?
म रुन पऱ्यो, म एक्लै हो बाबु। मलाई त मुन्छे आमामा बसेर डाँको छोडेर ढुवा ढुवाएर डाँको छोडेर त बाबाआमा मर्दा रुन पऱ्यो होइन, नत्र भने रोएर अब आँसु देखाउन सकोर आँसु नदेखाउँ जस्तो लाउँछ।
त्यसरी आँसु आउँदा मन दुख्दा कहिले कहिले वन जङ्गल जाँदा मेलापात जाँदा बिराका गीत गाएर मन पखाल्नु है पखाल्नु होला नि।
पखालेँ मलाई आउँथ्यो जिन्दगीमा अब यस्तै भागबोकु लेखेको दुःख हो, सुखलाई भएनन् रति दुःख पऱ्यो भनेर रुम कति भन्ने गीत आउँथ्यो मलाई।
तपाईँलाई तपाईँका बेलाका गीतहरू मनपर्छ कि अहिलेका गीत मनपर्छ?
हाम्रै पालाको मनपर्छ। अहिले त भजन गाउने नि के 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 ड्याङ्ला डुङ्लो गाउँछन् अहिले।
अहिले त गीत त माया र प्रेमका भन्दा गीतै हुँदैनन्।
हो त नि, हामीलाई त भगवान्का गीत आउँथे। जाने कहाँ होला भगवान् उनै राम के हो जहाँलाई जाने होला या राम भगवान् भन्ने आउँथ्यो होइन। जाने कहाँ होला उनै रामलाई थाहा होला भनिन्छ नि होइन। त्यस्तै भजन भगवान्को गीत आउँथ्यो।
यो 79 वर्षको जीवनमा सबभन्दा तपाईँको मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? यो दिन मेरो साह्रै मन दुखेको थियो बाबु भन्ने दिन एउटा दिन,
मन दुख्ने दिन भनेको अब श्रीमान गुम्दा लाग्यो नि अब अहिले त्यस्तै।
अनि सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने नि,
खुसी भएको दिन सम्झँदा अब खुसीको दिन नि आयो होला नि अब कुनै दिन।
तर पनि यो दिनै अलिक बढी खुसी भएको थिएँ भन्ने एउटा दिन सुनाइदिनु न।
अब यिनी छोराहरू मलाई खुसी कुन दिन हुन्छ भने बाबु, छोराहरूले जाहिर खाए होइन, त्यो दिन खुसी भयो होइन। आज नारायणले नाम निकाल्यो अरे, आज शम्भुले सुब्बा नाम निकाल्यो अरे, आज सुभाषले सुब्बा नाम निकाल्यो अरे, अधिकृत भयो अरे भन्ने त्यही खुसी आउँछ। खुसीले त्यही लाउँछ मलाई।
अहिले राति सुतेको बेलामा निन्द्रा लान भने के सोचेर बस्नुहुन्छ नि?
मलाई निद्रा लाउँछ बाबु, मैले केही नि सोध्दिनँ, मैले खालि युट्युब हेर्छु। अनि युट्युब हेर्दाखेरि रामको त्यही के हरिदासीले भन्छन् नि, हो त्यो लाएर सुत्छु, निदाउँछु। अनि पछाडि एकैचोटि कुन बेला बिउजन्छु, म त 12 बजे त्यो 1 बजीसम्म कहिले निदाउन्न होइन, त्यो पुरै सिद्ध्याउँछु। कहिले रामायण हेऱ्यो भने पुरै राम वनवास गएर पनि रावणलाई मारेर पनि अनि त्यहाँबाट अयोध्या फर्केको बेलासम्म पनि हेर्थेँ कि पुस माघमा, त्यो बेलासम्म मलाई निन लाउन्न, त्यस्तो हेर्नु आउँछ।
अब इच्छा के छ नि?
अहिले इच्छा मलाई अब यिनी छोराहरू राम्रो हुन्, बढ्दै जाउन्, परिगति उन्नति होस् यिनीहरूको होइन, राम्रो होस्, यी नाति नातिना राम्रा फुलबारी हुन् मेरा।
यो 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 आफ्नाहरूलाई राम्रो होस् भन्ने कामना भयो, तिनीहरूको राम्रो देख्न पाऊँ भन्ने भयो।
भयो।
अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, मैले त्यस्तो रहर केही इच्छा छै छैन नि?
रहरको इच्छा बाहिर गएर भोग्न पाएँ देख्न पाएँ भन्ने कुरो केही छैन बाबु मलाई त।
अहिले समग्रमा मन कतिको खुसी छ नि तपाईँको?
म खुसी छु म। अब मलाई सबै घर परिवारमा नि अब राम्रै छ होइन। एउटा नाति, मेरा नातिहरू दुईवटा मात्रै हुन् है, नातिनी छवटा छन् है, उनीहरूको राम्रो होस्। नाति पलाटी तिनवटा छन्, खुसी छु म। दुईवटा तिनवटा सिँढी उकाले नि होइन। अनि अब यिनी राम्रो ठाउँमा नातिनीहरू पढुन्, यिनीहरूको राम्रो होस्। छोराहरू एउटा बाहिर गएछ, त्यसलाई राम्रो होस्। त्यो आउने बेलासम्म बच्न पाए हुन्थ्यो, त्यसलाई देख्न पाउनु त हुन्छ बाबु, आउँछ बाबु,
बच्नुहुन्छ, बल्ल 79 वर्ष हुनुभयो, यस्तो हुनुहुन्छ तपाईँ, बच्नुहुन्छ, बच्नुहोस्। हुन्छ आमा, तपाईँका यत्रा 79 वर्षका कुरा आमा छोरा एकछिन बसेर गफ गरेर त के सकिन्थ्यो? तपाईँ र म त 2-4 दिन सँगै बस्यौँ भने नि गफ त आइराख्छन् के अरे।
आउँछ नि।
त्यही मध्येमा केही केही कुरा मात्रै कोट्याउने प्रयास गरेँ मैले।
हजुर
तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
हजुर, मलाई धेरै खुसी लाग्यो बाबु, मलाई कान्छो छोरो जस्तै लाग्यो।
खुसी छु भन्नुभएको छ, खुसी हुनुहोला।
खुसी छु, खुसी छु।
स्वास्थ्य आमाको सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
धेरै धेरै प्रगति उन्नति होस् बाबु, फुलोस् फलोस्, सबै सधैँभरि खुस रहनुहोस्, सबैले मानुन् बाबुलाई, प्रगति होस् बाबुको।
हस् हस्, आजलाई छुट्टै, आजलाई छुट्टै, नमस्ते आमा।
छुट्टै नमस्ते।